भनिरहेको थिएँ हो। अनि तैँले त्यो दुई किस्ता पनि पाएको थिइस्। अनि तैँले पैसा पाउँदा पाउँदै फिटमेन दाईको लाइभमा झुन्डेर blah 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 खोगेर बसेको थिइस्। अनि त्यस्तो गरेपछि कसले दे भन्छ त पैसा? मै भए त दिन्न, नदे भो साथी पैसा, यत्रो बेइज्जत गरिसक्यो, म चाहिँ के दिनु पैसा, नदे। मैले भनिदिया हो, के गर्छस् त भनिदिया हो। अनि तैँले त मेरो बहिनीलाई क्वेसन गरेर रहेछस्, तँहरूले दिन्छस् पैसा भनेर। घन्टा दिने नि मैले पैसा, नदे भनिदिया हो। किन दिने? मैले नदे भनिदिइरहेको छु भने म आफै दिन्छु तँलाई पैसा। हे के को पैसा? कुन पैसा? त मुला र गुला देखाउन लगाएर दिने पैसा हैन? भिडियोमा आएर उ गरेर बसेर गर्ने दिने पैसा, अनि त्यहाँबाट फिर्ता माग्ने फेरि त्यो इमोसन खर्च भएको के अरे सूर्य लामाको इमोसन खर्च भएको पैसा चाहिँ कसले दिन्छस् त? त्यसको पनि पेमेन्ट गर न। त्यसो भए तँहरू त धनी रहेछस्। साना श्रेष्ठ भन्ने छ त एउटा, साना श्रेष्ठ भनेर चिनिन्छ, तर रिता श्रेष्ठ हो क्या त्यसको नाम। र अर्को कुरा के भन्छु भने नि, तैँले इनबक्समा मलाई भिडियो हैन, अनि कहिले कहिलेको रेकर्ड, अनि क्यामेरामा क्याप्चर भएको video, same like a viva हैन गाइस, यो चाहिँ सेपरेटली भन्छ है, रेकर्ड गरेर पछि फेरि सुन्नु होला, बिस्तारी भन्छु ल। के कुरा भने हैन, वाइबाले पनि पहिला पहिला पुरानो पुरानो खै के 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 हुँदैन छँदैन खाँदाको यार, म चुरोट खुलेआम खान्छु हैन, चुरोट खाएको भिडियो बनाएर राखेको थियो ब्ल्याकमेल गर्नलाई, बुझ्नु न अब हैन। ब्ल्याकमेल गर्ने नेचर छ भने, त्यसको त्यो थिङ छ भने हैन, सुरुदेखि नै त्यो व्यक्तिले चाहिँ फोटो भिडियो अडियो बनाएर राख्छ अरे के। मेरो त त्यस्तो नेचर थिएन हैन, त्यस्तो ऊ थिएन, अनि मैले त त्यस्तो केही पनि गरिनँ हैन। अब सिसी क्यामेरामा मैले जति पनि जाने अनुसारले महिना दिनभन्दा धेरै भिडियो फोटो क्याप्चर हुँदैन भन्ने सुनेको छु है। हुन त मैले फेरि त्यो दोकानमा, त्यो पेन्टी ब्राको दोकानमा कुनै पनि आइमेको बुढासँग घोडा चढ्न चाहिँ गएको छैन क्या है। त्यो पनि त्यत्रो 6-7 जना बिचको अगाडि जानु पनि ठिक होइन, भए पनि प्राइभेटमा गइन्छ है। अनि भिडियो क्याप्चर गरेर त्यसमा भिडियो एकछिन है गाइस, म देखाउँछु तपाईँलाई, त्यो झुन्डाएर देखाउँछु ल, तपाईँहरूलाई देखाउँछु ल। मेरो ओठ हेर न, ओठ, मेरो पिक्चर बिगार्छु भन्दा भन्दा आफ्नै पिक्चर बिगारेर हेर्नु न गाइस, म सक्दिनँ। बरु त्यो माथिको भन्दा त तलको तै बिसेक छैन त गाइस, मै ठिक छु त बरु तलको, माथिको त हेर्नु न। मैले भने नि अर्काको फोटो बिगार्छु भन्दा आफ्नै बिग्रिरहेको देखाएर हिँड्छ साथीले। ल हेर न यहाँ, ल बरु मै ठिक छु है तलको, माथिको त हेर त, भनिहाल्यो नि भैँसीले त्यो पाडा जन्माउँदाखेरि प्ल्यात हुन्छ नि, त्यस्तै रहेछ है। ल फुटेजमा म कहाँ छु र के छु, यहाँनिर हाम्रो आदरणीय दाजु साजन तामाङ हुनुहुन्छ, त्यो कुर्सीमा बस्ने सरू थापा सिस्टर हुनुहुन्छ, यो टाउको मात्र देखेको म हुँ है, म होला I think है, मेबी, म स्योर छुइनँ। अनि यस्तो यस्तो पेन्टी ब्राको दोकानमा क्याप्चर गरेर राख्न भ्याकी रहेछ। लु हेर्नुहोस् गाइस, अब यो कहिलेको भन्दाखेरि डेट हेर्नुहोस् है गाइस, आफै आफै हेर्नुहोस् है डेट है। अनि यस्तो यस्तो देखाएर मलाई ब्ल्याकमेल गर्न खोजे, म छुर्लुङ्ग बनाइदिन्छु क्या।
छु रे। अनि मैले के भनेको छु भने हुन्छ के अरे साबित गर्नुहुन्छ त तपाईँले भनेर भन्दाखेरि उहाँले के भन्नु पर्ने, भिडियो आफै बोल्छ अरे। भिडियोले के बोल्छ? भिडियोले के बोल्छ? भिडियो पोस्ट गर्ने व्यक्तिले बोल्नुपर्छ भनेर मैले भने हैन। मैले त्यसो भन्दाखेरि उहाँले के भन्नुभयो भने भिडियो आफै बोल्छ अरे के। त्यो भिडियोले के बोल्छ त गाइस? भर्खर देखाएको भिडियोले के बोल्छ? त्यो क्याप्चरले के बोल्छ? सरू थापा र साजन तामाङ अलिकति नजिक भएको केही कुरा गरेको त्यही बोल्छ होइन त? के भन्नुहोस् त ल एकचोटि। कि शर्मिला श्रेष्ठ घोडा चढ्न गएको त देख्दैन होला सायद, के देख्छ ल भन्नुहोस् त, बोल्नुहोस् त ल, कमेन्ट कुदाउनुहोस्, के देख्छ ल भन्नुहोस् त? म गलत देख्छु कि के देख्छु म त्यहाँ? खै त आएन त, नबोल्ने। अलमल्ल पर्नुभयो है सबैजना, के भन्ने के भन्ने भनेर। फेरि देखाउनु न, हस् हुन्छ। यो भिडियोले के बोल्छ त? तपाईलाई नै देखाएको छैन त क्यामेरामा। ल ल फेरि देखाउनु भन्नुभएको थियो, फेरि देखाएँ मैले। ल भन्नुहोस्, कुनामा बसेर कुर्सीमा बसेको यो प्याजी के हो, कुन कलर त्यो रातो रातो लुगा लगाएको सरू थापा बहिनी हो। अनि उभिनु भएको चाहिँ हाम्रो आदरणीय दाजु साजन तामाङ हो होइन। यो टाउको चाहिँ मेरो हो कि डिम्प्लीको हो मैले बिर्सेँ है। अब यो भिडियोमा के चाहिँ बोल्छ त, के जनाउँछ त, त्यति भनिदिनु पर्यो क्या मलाई। अब भिडियो आफै बोल्छ अरे होइन, भिडियोले के चाहिँ बोल्छ त ल भन्नुहोस् त। अनि यस्तो भिडियो देखाएर मलाई ब्ल्याकमेल गरेर पुग्यो त भो त, तपाईँको फेस नै छैन त देखेको क्यामेरामा छैन। यो भिडियोले के बोल्छ त, तपाईँहरूको नजरमा चाहिँ के बोल्छ ल भन्नुहोस् त। यो भिडियो देखाएर मलाई ब्ल्याकमेल गरे कि अरू केही होइन। भिडियोले के बोल्छ ल होइन। अब अनि यस्तो यस्तो भिडियो अनि फोनमा कुरा गरेको होला कुनै बेलामा, केही तितो मिठो होइन, नमिठो अमिलो पिरो कुरा गरेँ होला मैले। म सबै सत्य सावित्री पनि भन्दिनँ म आफूले आफूलाई होइन। केही छैन सरू थापाले होइन, केही छैन। अनि त चाहिँ धेरै बोलेर के हुन्छ? केही हुँदैन बोलेर। मैले एउटा रिप्लाई मात्र दिएको। मैले भन्न के खोजेको भने मलाई एउटै कुराले टर्चर किन दिइरहेको भन्ने कुरा हो क्या होइन। एउटै कुराले मलाई टर्चर चाहिँ किन दिइरहेको? कसैको बाउको केही पनि खाइदिएको छैन मैले, हो, केही पनि गरिदिएको छैन मैले। तँहरूले नबोलिकन मैले अफिसली बोल्न आएकी छुइनँ होइन। तँहरूले इनबक्स टु इनबक्समा हिजो मिल्ने बेलामा चाहिँ मेरो चाट्नै खोजिस् होइन, शर्मिला सिस्टर तपाईँसँग भेट्नु छ होइन, तपाईँसँग बसेर खाजा खानुहुन्छ, भेटौँ न, फोन गर्नु न, नम्बर दिनु न, कफी खाउँ न भेटेर भन्ने तँहरू होइन। मैले त चाहेको थिएँ नि त, तँहरूलाई त म त खोजी खोजी गएको त होइन, तँहरूले मलाई खोजी खोजी आएको। ठाउँ छ होइन, ठाउँ छ, अनि तँहरूले खोजी खोजी आएको मलाई, मैले त खोजी खोजी गएन होइन। अनि अब बर्थडेको कुरा अघि मैले खुलुस पारिसकेँ, खुलाइसकेँ होइन, खुलाइसकेँ होइन। अब धेरै पनि बोल्दिनँ म। म चाहिँ के भन्छु भने लास्टमा आइन्दा मैले लाइभ बस्न नपरोस् होइन, भिडियो उठाउन नपरोस्। जसरी मलाई इनबक्समा ब्ल्याकमेल गरेको छ नि, त्यो ब्ल्याकमेलले मैले मुद्दा हाल्नु हो भने इनफ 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 हुन्छ मलाई ब्ल्याकमेल गरेको है। त्यति हो मैले भन्न आएको होइन। मलाई कुनै पनि तरिकाको कुनै पनि किसिमको थ्रेट दिएर होइन ब्ल्याकमेल गर्न नखोज्दा हुन्छ है त। ल त्यही हो कुरा, अरू केही होइन। अनि अगाडिदेखिको कुरा त सुनिसक्नुभयो। अब मैले बोलेको कुरालाई फेरि रिप्लाई गरेर यो गरेर त्यो गरेर गर्नु पर्दैन, कुनै जरुरत छैन है। यदि गर्नै छ भने वाट्सएपमा क्युआर, अघि मैले भने नि मेरो छोराको अब हिसाब किताब त्यस्तै गरेपछि त मैले नि अब गुनी क्लिन गरेर गर्नु पर्यो होइन। 2500 तिरेको थिएस्, 2500मा खाएको केकको पैसा हो, अनि त पनि त्यो सोफामा टेबलमा बसेर खाएको, अब बिल त ट्याक्स भ्याट जोडेर आएको थियो होइन। जति खाएको थिइस् एकै चम्चा भए पनि खाएको पैसाको पैसा माइनस गरेर हिसाब किताब गरेर क्युआर सेन्ड मी है। ल यति भन्न आएको। ल मैले सोच्या पनि थिइनँ क्या, मेरो त दिमागले त्यतातिर ध्यान पनि गएको थिएन क्या। यस्तो गनाउने, यस्तो हुन्छ नि, यस्तो यो घटिया कुरा पनि उठाएर बोल्छस् भनेर मैले त तँलाई मानेको थिएँ कि है, मानेको थिएँ कि। तैँले त बाकै अनि के अरे दुई चारजना भएको अल्झेर बसेको पनि साइड लाग्ला, यस्तै के बनाएर रहेछस्, को अल्झेर बसेको है मसँग? त्यो पनि त खुलाइदियो नि त बा, खुलाइदे, केही फरक पर्दैन, खुलाउँदा हुन्छ। को तेरो नजरमा के भन्या हो होइन? थर्ड पर्सनलाई पोस्ट गर्न, थर्ड पर्सनलाई बोल्न लगाउने होइन क्या। मर्द बाउको छोरी होस् भने आफूले गरेर देखा है। बाँकी कुरो त बिजनेसम्यान रहेछस् होइन, म बेरोजगारी रहेछु। म बेरोजगारी नै भए पनि थाल थाप्न त तँबाट आएको छुइनँ त, म आएको छु र थाल थाप्न आएको छु तँबाट? झारे रे अनुहार हेरेछस्, चार पातको जस्तो चाहिँ देखिन्छ। ओके गाइस, मलाई बेसी कुरा गर्नु छैन है। हिसाब किताब ट्याक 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 गरेर क्युआर वाट्सएप गर मलाई, बास त्यति हो। ना लेना ना देना, कुनै मुजीको एक पैसा खाएको पनि छैन, खान नपरोस्। आइन्दा मेरो नाम लिएको मैले देख्ने, आज मैले सबै कुरा बुझेर आइसकेँ होइन। कसैलाई यो त्यो भन्नु छैन, मलाई फुर्सद छैन मेरो है, किनकि म बेरोजगारी हो नि त, म बेरोजगारी हुँ, that's why I'm busy है। ला नेपाली त अलिअलि भए पनि पढाएको छस्। अनि अब बाँकी रहेको कुरा के भन्नु थियो, आज म सबै कुरा भन्छु होइन। अनि भोलिदेखि मेरो थप्प हो क्या, कसैको रिप्लाई पनि दिनु छैन मलाई, कसैको केही ऊ पनि हेर्नु छैन। अनि गाइज तपाईँहरूलाई चाहिँ म के भन्छु भने नि, जति पनि यो फुडीहरूले होइन, रानीहरूले होइन, राजकुमारीहरूले बोलेका caption, live screen record please don't send me है, प्लिज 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 है। कसैले पनि इनबक्स नगर्नु होला है मलाई है। है त त्यति हो कुरा, अरू कसैलाई केही भन्नु छ र मैले? कसैलाई पनि छैन। Okay, good night, bye bye, see you tomorrow. थकै लागेको छ है, ल त्यति हो।
अनि मेरो भिडियो यसो लाइक कमेन्ट गर्दै गर्नुहोला है त। धन्यवाद। यहाँ एकजना दाजु आउनु भएको छ, के बोल्न चाहनु भएको छ हेरौँ न।